जिल्लाको एउटा मालिका गाविस भन्ने सानो गाउँ छ। त्यसपछि अब ब्याकग्राउन्ड भन्दै गर्दाखेरि त्यहीँ नेपालको एउटा सरकारी स्कुलमा, घर नजिकको एउटा सरकारी स्कुलमा क्लास 10सम्मको पढाइ सकियो। पढाइसकेपछि उच्च शिक्षा हासिल गर्नको लागि बागलुङबाट सदरमुकाम झरियो। सदरमुकाम झरेर एउटा गाउँको स्कुलमा पढेको मान्छे गाउँमै भनौँ न पहिलोपटक साइन्स विज्ञान विषय लिएर पढियो होइन। त्यसपछि त्यो पढाइसँगै बागलुङमा चाहिँ ब्याचलर्स बिएससी गर्नको लागि युनिभर्सिटीहरू थिएन। त्यसपछि पढ्नको लागि फेरि बागलुङको एउटा गाउँमा हुर्केको मान्छे काठमाडौँ सहर पसियो। सहर पसिसकेपछि त्यहीँ बिएससी गरियो, त्यहीँ अनि मास्टर्सहरू पनि त्यतै गरियो। पढाइसँगै विभिन्न खालका उतार चढावहरू, गाउँको बसाइबाट काठमाडौँ गएको, त्यहाँका च्यालेन्जेसहरू सबै फेस गर्दै बिएससी पास गरियो या मास्टर्स गरियो पोलिटिकल साइन्सबाट। त्योसँगै कामहरू गरियो, ब्याक होम गइयो, फेरि एउटा टिचिङ प्रोफेसन गरियो केही समय, त्यसपछि फेरि फार्म मार्केटिङमा काम गरियो, त्यसपछि क्यानाडा मुभ भयो। यो ओभरअल सुदर्शन सापकोटा भने एउटा भनौँ न गाउँको जीवनबाट प्रोग्रेस गर्दै सहरबाट विदेश, अहिले चाहिँ यहाँ आइसकेको छ, यो अवस्थामा आइएको छ। यही नै भन्न चाहन्छु मेरो परिचय, मेरो एउटा भनौँ न सर्ट स्टोरी।
स्योर, एकदम इन्ट्रेस्टिङ है। धेरै।